हेलो, गुड मर्निङ सबैमा। यो अहिले हजुरलाई थाहा छ यो रबी लामिछानेको बारेमा। रबी लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भनेर बृहत हस्ताक्षर अभियान चलिरहेको छ अहिले, हैन? र सबैले आफ्नो, मैले काफी मान्छेहरूसित डिस्कस गर्दाखेरि पनि, चाहे त्यो अरू कुनै पनि पार्टी होस्, पार्टिकुलरली पार्टी लिएर नबताऊँ, त कुनै पनि पार्टी होस्, अहिले सबै रबी लामिछानेलाई चाहिँ उसलाई चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोध भएकै हो र 84मा चाहिँ यो पुरै जस्तो पनि रबी लामिछानेलाई राजनीतिक प्रतिशोध भएको छ त्यसको चाहिँ पुरा बदला ल्याउनुपर्छ र 2084मा चाहिँ पुरा देशलाई चाहिँ यो घन्टीमय बनाउनुपर्छ भनेर मान्छे धेरैभन्दा धेरै मान्छेले यसमा हस्ताक्षर गरेका छन् है। र मैले यसो म त कुनै पनि पार्टीमा खासै आबद्ध अझैसम्म त्यस्तो छैन र म भएर पनि केही फरक पर्दैन, नभएर पनि केही फरक पर्दैन। तर मैले चाहिँ यस्तो वाच गरिरहेको छु, मैले हेरिरहेको छु, होइन? मैले एउटा जो हामीले हेर्दाखेरि यस्तो लागिरहेछ कि जब रबी लामिछाने अहिले जो जेलमा भएको कारणले गर्दाखेरि अझै उसको चाहिँ त्यो एउटा जो उसको लागि अझै पनि ज्यादा एकदमै फाइदा भयो जस्तो उसको जो राजनीति क्यारियर रबी लामिछानेको नभएर रबी लामिछानेको जो पार्टी, जो राष्ट्रिय स्वतन्त्र पार्टी अझै ज्यादा चाहिँ उसलाई चाहिँ धेरै फाइदा भइरहेको मैले देखिरहेको छु। र यस्तै तरिकाले हो भने 2084मा सायदै अरू पार्टीलाई धेरै मुस्किल पर्नेवाला छ जस्तो मलाई लाग्छ, होइन? तपाईँहरूलाई कस्तो लाग्छ? र रबी लामिछानेको यो देशमा मात्रै होइन, फेरि मेरो यो पुरा देशमा मात्रै होइन, नेपालमा मात्रै होइन, बाहिर बाहिर पनि जस्तो दार्जिलिङ, सिक्किममा त्यहाँ नेपालीहरू, देहरादुन, होइन, त्यहाँको जो गोर्खालीहरू छ, त्यहाँको जो नेपालीहरू छ, उनीहरूले पनि एकदमै त्यो रबी लामिछानेको बारेमा हेरिरहने, होइन? रबी लामिछाने यस्तो चाहिँ ट्यालेन्ट मान्छे छ, यस्तो छ, उसले चाहिँ केही न केही देशमा चाहिँ नेपालमा अब चाहिँ उसले केही न केही कायापलट ल्याउँछ कि भन्ने धेरै मान्छे बाहिरबाट पनि उसका चाहिँ शुभचिन्तकहरू धेरै छन्। र यसै सन्दर्भमा मलाई त्यही मैले एउटा कुरा बताउनु मन लागेको, यसै सन्दर्भमा एउटा मलाई गान्तोकबाट, होइन, एउटा गान्तोकबाट एउटा म्यासेज आएको छ, बडा मलाई चाहिँ यो सबैलाई सेयर गर्नु मन पर्यो। उहाँबाट त्यहीँ बिचरा रबी लामिछानेको लागि उहाँबाट एउटा म्यासेज मलाई लेखेर छ, ओए रबी लामिछानेको पक्षमा हस्ताक्षर गर्यो तिमीले, if not then please do it loss for my sake please भनेर नमस्कार गरेको एकजना साथीले मलाई, होइन, ओए रबी लामिछानेको पक्षमा हस्ताक्षर गर्यो तिमीले, if not then please do it loss for my sake please भनेर यस्तो यस्तो म्यासेजहरू, होइन, यस्तो यस्तो म्यासेजहरू। अनि अर्को एकजनाले फेरि म्यासेज गर्नुभएको छ, रबी लामिछानेको कार्यकर्ता नहुने रे मलाई, होइन, रबी लामिछाने कार्यकर्ता नहुने भनेर फेरि एकजनाले मलाई म्यासेज गर्नुभएको छ। यस्तो भनेपछि यो त अब एक दुईवटाको कहानी हो। मलाई यस्तो मैले दर्शाउन मन लागेको कि होइन, टाढा टाढा पनि, देशभन्दा बाहिर पनि, होइन, देशदेखि बाहिर हाम्रै नेपाली सिटिजन हो, नेपालकै कहीँ गइरहेछ, कोही ओभरसिजमा कामहरू गरिरहेछ, होइन, बाहिर कहीँ त्यो नेपालकै सिटिजन हो, ऊ त सबै हमदर्दी छै छ रबी लामिछानेपट्टि, होइन, सबैले उहाँबाट पनि हस्ताक्षर गरेर पठाइरहेका छन्। तर उनीहरू बिचरा, होइन, उनीहरू इन्डियाका अनि तिब्बतियन कम्युनिटीका मान्छेहरू भनौँ न, इन्डियामा बसोबास गर्ने मान्छेहरू, त्यस्ता खालका मान्छेहरूलाई पनि यो रबी लामिछानेको एकदमै हमदर्दी छ, उसले चाहिँ जितोस् होइन, ऊ जेलबाट मुक्त होस् र उसले जितोस् र 84मा हामी पनि नेपालको राम्रो भएको, नेपाल अब आफ्नै सम्झिन्छ जति पनि होइन, त्यो एउटा उनी पनि एउटा नेपाली भाषी भएको कारणले गर्दाखेरि नेपालमा राम्रो भएको सबैले उनीहरूले पनि सुन्न चाहन्छ, चाहे सिक्किममा होस्, दार्जिलिङमा होस्, देहरादुन होस्, धरमशाला, बकुलो, आसाम होइन, जहाँ पनि नेपालीहरू छ, मतलब गोर्खालीहरू छन्, भारतीय मूलका भनौँ, पहिला त नेपाली मूलका हुन्, अहिले गएर त्यहाँ गएर बसोबास गरेर उतैका सिटिजन छन्, उनीहरूको पनि यो रवि लामिछानेको पट्टि यति धेरै चाहिँ एउटा हमदर्दी होइन, एउटा इम्पेथी, सेम्पेथी भनौँ, इम्पेथी भनौँ होइन, त्यो देशमाबाट गरिरहेछ भने त अब त्यो त्यस्तो छ। र बडा मलाई मनमा छोयो, अरे हामी यहाँ बसेर हामीले त वाच गरिरहेछ होइन, मैले वाच गरिरहेको छु कहाँ के भइरहेछ, कस्तो भइरहेछ भनेर। तर बाहिर बसेका जति पनि बाहिर देशका भनौँ न, अर्को देशको यो नेपाली कम्युनिटीको मान्छे, नेपाली भाषी तर कोही तिब्बतियन कम्युनिटी भयो, अरू अरूले पनि एकदम रवि लामिछानेको सधैँभरि उसको बारेमा हेरिरहने र उसलाई चाहिँ राम्रो भएको देख्न चाहने उसका शुभचिन्तकहरूबाट चाहिँ यो यस्तो यस्तो म्यासेजहरू आएको होइन। र तपाईँहरूले देखिरहनु भएको छ होला, जो हस्ताक्षर अभियान छ, ठुलो ठुलो सेलिब्रिटिजहरू नेपालका होइन, नेपालका ठुल्ठुलो राजनीतिज्ञहरू होइन, हो प्रतिशोध, राजनीतिक प्रतिशोध भएकै, उसलाई अन्याय भएकै छ रवि लामिछानेलाई भनेर यस्तै यस्ता पुरा हस्ताक्षर अभियान चोक चोकमा यहाँ गयो, चोक चोकमा यहाँ हाम्रो एरियामा पनि चोक चोकमा जहाँ छ, मैले इभन पेट्रोल पम्पमा पनि पेट्रोल मैले गाडी लगेर पेट्रोल पम्पमा तेल भर्न जाँदाखेरि त्यहाँ पनि चाहिँ हस्ताक्षर अभियान चलिरहेछ, चोक चोकमा, तपाईँको ओडाको चोक चोकमा चलिरहेछ होइन। बिहान मर्निङ वाक जाँदाखेरि हिल पार्कको गेटमा पनि तपाईँको हस्ताक्षर अभियान चलिरहेछ। त भनेपछि जो जनमानस छ नेपालको 3 करोडभन्दा ज्यादा ज्यादा जो आबादीवाला हाम्रो जो जनसङ्ख्या छ होइन, त्यो पुरा उर्लिएर आएको छ अहिले। अगर सायद रवि लामिछानेलाई जेलमा नहालेको भए सायद उसको लोकप्रियता जो छ सायद त्यो एउटा जो कन्सिस्टेन्सी तरिकाले एउटा हुन्थ्यो होला। तर ऊ अहिले जेलमै भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई, किनकि जेलमा भएको कारणले एउटा चाहिँ गृहमन्त्री गरेको मान्छे अहिले जेलमा भएको कारणले गर्दाखेरि होइन यसलाई अन्याय भयो कि हो होइन, यसलाई अन्याय भएको, यसलाई खोजी खोजी मुद्दा मतलब नचाहेर पनि मान्छेहरूले मैले मुद्दा दिन चाहिरहेँ तर मलाई जबरजस्ती होइन तेरो 50,000 खाएको छ भने दिइहाल मुद्दा भनेर यसरी राजनीतिक प्रतिशोध भयो कि हो भनेर सायद त्यो भएको भन्ने सबैलाई थाहा भएर होइन, त्यो अरू अरू राजनीतिक दलहरूले पनि त्यो दललाई त्यागेर तपाईँको अरू अरू दलको सदस्यता चेतेको देख्नुभयो होला तपाईँले।
लाज लाग्यो भन्दै रास्वपा पार्टी कार्यालयमै च्याते सदस्यता प्रमाणपत्र।
त कुन पार्टी भन्दा नेपाली काङ्ग्रेस भन्दाखेरि लाज मर्नु नै भयो।
सेनाका पूर्व
है यस्तो छ यो अरू अरू जो सदस्यता लिएका, अरू अरू पार्टीका सदस्यता लिएका, त्यस्ता सदस्यता लिएकाले पनि त्यो त्यहीँ गएर हस्ताक्षरको सामुन्ने गएर क्यामेराको अगाडि चाहिँ सदस्यता चेतेर चाहिँ साइन गरे छन्। अब यो सायद होला होइन, एउटा रिभोल्युसन छ, यो एउटा क्रान्ति यो आइरहेको छ, यो सायद रोक्न सकिन्न। जब एउटा जो आर्टिफिसियल जो क्रान्ति आउँछ त्यसलाई रोक्न सकिन्छ, जब एउटा नेचुरल खालको एउटा जब एउटा डिजास्टर खालको होइन यस्तो खालको क्रान्ति आएपछि यसलाई रोक्न सायद सक्दैन होला जस्तो लाग्छ। अर्को फेर होइन 84मा थाहा छैन के हुन्छ, तर पनि जो पनि छ राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। तर मैले के हो भन्दाखेरि मैले यो भिडियो यसकारण बनाइरहेको कि मलाई मेरो बाहिरका साथीहरू जो मेरो बाहिर बाहिर अरू अरू देशमा बस्ने साथीहरूले पनि रवि लामिछानेको प्रति हमदर्दी र उसको प्रति एउटा सेम्पेथी, उसको प्रति एउटा राजनीतिक प्रतिशोध भएको छ नेपालमा भनेर भन्दा रहेछन् है, उता पनि चाहिँ उसको बारेमा उहाँ पनि चासो रहेछ भन्ने चाहिँ मैले चाहिँ देखाउन खोजेको होइन। बाँकी त्यस्तो केही होइन।
र आजभोलि अब तपाईँलाई थाहै छ, अलिकति धेरै अब कुनै पनि मैले त कुनै पनि पार्टी यताउता भनेर मैले त ऊ गरेको छैन। र अलिकति के छ, अलिकति यो सरकार के छ डराइरहेको अवस्था छ अहिले, हैन? अलिकति धेरै बोल्नेलाई पनि लगेर कोचिहाल्ने, हैन? कसैलाई भिडियोमा बोलिरहेछ भने साइबर क्राइम ठोकिहाल्ने, हैन? कसैले आएर ग्राउन्डमा बोलिरहेछ भने त्यसलाई चाहिँ फटाफट समातेर एरेस्ट गरिहाल्ने, लगेर कोचिहाल्ने, ताकि मान्छे दबोस्, त्यसलाई दबाउन सकोस्। तर होइन, जति तपाईँको जो स्प्रिङ हुन्छ, जो तपाईँको सोफाहरूमा लागेको स्प्रिङ हुन्छ, जति तपाईँ दबाएर जति दबायो त्यो अझै माथि उफ्रिन्छ। तपाईँ माथिबाट यसरी लेन्जिङ गरेर तपाईँले बस्नुभयो भने तपाईँलाई फालिदिन्छ त्यसले, हैन? तपाईँ आरामले बस्नुभयो भने त्यसले चाहिँ तपाईँको शरीरलाई, तपाईँको जो उसलाई के छ त्यसले आराम दिन्छ त्यसले, हैन? तर तपाईँ एकदम माथिबाट चाहिँ छलाङ हालेर त्यो स्प्रिङमा बस्ने कोसिस गर्नु भने धेरै माथि फालिदिन्छ। त्यस कारणले जनता जनार्दन हो, हैन? भन्न मिल्दैन उसरी जनता जनार्दन भन्ने। अहिले त हाम्रो नेपालमा धेरै निरङ्कुश चलिरहेको छ, हैन? पहिला श्री 3 राणाको पालामा हुन्थ्यो यस्तो खालको। मैले त्यति बेलाको मैले अहिले जति पनि कहानीहरू पढिरहन्छु, हैन? तिनीहरूको पहिला पहिलाको राणाहरू, श्री 3हरूको जो जङ्गबहादुर राणाको बारेमा, यिनीहरूको बारेमा मैले विश्लेषण तिनीहरूको बारेमा पढिरहेको हुन्छु, कस्ता थिए, के थिए, कस्ता थिए भनेर। र त्योभन्दा अहिले अझै पनि त्यस्तै खालका शासन कसरी हुन्छ, हामीले चाहिँ दबाएर हाम्रो जति पनि अब अहिले जति पनि जो आफ्नो टेन्योर बचिरहेछ, लगभग लगभग 2 साल अझै बचिरहेको अवस्था छ, यसमा जो पनि मुख खोल्छ, जो पनि अगाडि आएर चाहिँ बोल्छ, त्यसलाई चाहिँ दबाएर राखौँ र 2 साल ठिकठाक गरौँ, बाँकी त्यसपछि त पता नै हुने हो कि होइन, त्यसपछि यो चाहिँ पछि सरकारमा आउने चान्स पर्ने हो कि होइन, भए त गएर जेलमा गएर कोचिने चान्स पर्छ कि भन्ने त्यस्तो पनि एउटा ठुलो माथि दबाब भएको कारणले पनि त्यस्तो होला। त्यही भएर यो छ अहिले। र टोटल भन्नुको मतलब यो छ कि जो रवि लामिछानेको पक्षमा अहिले पुरा नेपाल लागिरहेको अवस्था छ अहिले, है। र मैले त कुनै पनि पार्टीबाट मैले त्यसरी भनेको होइन, जो मैले एउटा विश्लेषण गर्छु, मैले एउटा सबै चिज डाटा मैले न्युज हेरिरहेको हुन्छु 24 घन्टा, म यसैको बारेमा म अलिकति बुझिरहेको हुन्छु। यस्तो म जस्तो सानो मान्छेले बुझ्दाखेरि पनि नेपालको अहिले जो हेर्दाखेरि, ओभरअल नेपालको बारेमा हेर्दाखेरि रवि लामिछानेको पट्टि पुरा जनमानस ओर्लिएर आएको छ है। ओके, सबैको भलो होस्, जय हो।